दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। फेसबुक बन्द भइसकेपछि राज्यलाई कति घाटा भयो यो लेखाजोखा हुन थालेको छ। दर्शकवृन्द, अर्बौं घाटा एकै दिनमा भयो। फेसबुकबाट जो आर्जन गर्ने गरिन्थ्यो, फेसबुक सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको ब्याङ्क खातामा आउने जो रकम हो, फेसबुक सञ्चालक मेटा कम्पनीले पठाउने गरेको रकम अर्बौं घाटा भयो देशलाई भन्ने विश्लेषण हुन थालेको छ। यसले गर्दा फेसबुक बन्द गर्नु ठिक छ अथवा खोल्नु ठिक छ, सरकारले पुनर्समीक्षा गर्नुपर्ने अवस्था विकसित भइरहेको छ। अर्कोतिर आन्तरिक राजस्व विभागमा कर तिर्दै आएको छ मेटा कम्पनीले भन्ने कुरो पनि आइरहेको छ। हिजोदेखि बन्द गरियो, आज यो खालका बहस चलिरहेका छन्। र उता केपी शर्मा ओलीले आफ्नो पार्टीको विधान महाधिवेशनको प्रत्यक्ष प्रसारण फेसबुक सामाजिक सञ्जाललाई नै प्रयोग गरेर चमत्कार देखाइदिनु भएको छ। आफैले प्रतिबन्ध लगाएको फेसबुक सञ्जाललाई उहाँले आफ्नो लाइभ प्रसारणमा प्रयोग गर्नुभएको छ। यो अपराध हो कि होइन? आफैले प्रतिबन्ध लगाएको सामाजिक सञ्जाललाई प्रयोग गर्नु यो अपराध पक्कै पनि हो, कानुनको उल्लङ्घन हो। यो प्रतिबन्धित व्यवस्था आफैले लागू गर्ने, आफैले त्यसको उल्लङ्घन गर्ने काम प्रधानमन्त्रीबाट भइरहेको छ। दर्शकवृन्द, मलाई सम्झना आउँछ, इतिहासमा पढिएको कुरा हो, जङ्गबहादुर राणा नेपालको इतिहासमा सबैभन्दा निरङ्कुश शासकको रूपमा चित्रण गरिन्छ। उनी बेलायत भ्रमणमा गए। बेलायत भ्रमणबाट नेपाल फर्किएपछि उनले शिक्षाको ज्योति जनताको निम्ति आवश्यक छ भन्ने कुरा महसुस गरे, आएर दरबार हाई स्कुल स्थापना गरे। दर्शकवृन्द, त्यसै गरी निरङ्कुश राजाको रूपमा चित्रण गर्ने गरिन्छ राजा महेन्द्रलाई। राजा महेन्द्र चीन भ्रमणमा गए। चीन भ्रमणबाट फर्केर आएपछि उनले नेपाली जनतालाई भूमिको स्वामित्व दिलाउनु पर्छ, भूमिहीन किसानहरूलाई जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउनु पर्छ भन्ने शिक्षा लिएर आए र क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गरेर जनतालाई भूमिको स्वामित्व दिलाए। निरङ्कुश बनिएका राजा र निरङ्कुश बनिएका प्रधानमन्त्रीहरूबाट यस्ता किसिमका जनपक्षीय काम भएका छन् शिक्षाको क्षेत्रमा र कृषिको क्षेत्रमा। कृषिलाई त्यही क्रान्तिकारी भूमि सुधारको कार्यक्रमले व्यापक सुधारको बाटोतर्फ लग्यो। त्यही क्रान्तिकारी भूमि सुधारको कार्यक्रमबाट राजा महेन्द्रले जग्गामा हदबन्दी लागू गरे र जमिनदारहरूलाई कि त तिमीहरूको जग्गा हदबन्दी लागू हुन्छ कि त तिमीहरूले आफूसँग भएको जमिन उद्योगहरूमा सञ्चालन गर। उद्योग सञ्चालन गर्छौ भने तिमीहरूले जतिसुकै जमिन पनि प्रयोग गर्न सक्छौ उद्योगको नाममा, होइन भने तिमीहरूको जग्गा राज्यले अधिग्रहण गर्छ र भूमिहीन किसानहरूलाई वितरण गरिदिन्छ। यो राजा महेन्द्रले अँगालेको जनपक्षीय कामले देश विकासको गतिलाई पनि अगाडि बढायो। उद्योगको स्थापनाको लहर चल्यो। सबै धनाढ्य जमिनदारहरूले आफ्नो जमिन सुरक्षित गर्नको निम्ति पनि उद्योगहरू स्थापना गर्न पर्ने बाध्यता भयो। कानुनले बाध्यता सृजना गरायो। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली यसपटक चीन भ्रमणबाट स्वदेश फर्किँदा बित्तिकै नेपाली जनतालाई के उपहार दिनुभयो उहाँले? सामाजिक सञ्जाल प्रतिबन्ध। यसबाट फाइदा कसलाई भयो? सरकारलाई फाइदा भयो कि जनतालाई फाइदा भयो? कसैलाई फाइदा भएको देखिएन। राष्ट्रलाई त घाटै भयो, यो त देखिएको कुरा हो। अर्बौंको घाटा एकै दिनमा भयो भन्ने अहिले विश्लेषण भइरहेको छ। यो तथ्याङ्क सरकारले सङ्कलन गर्दै जाला। तर प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालका विरुद्धमा जो बिख बमन गर्नुभएको छ, उहाँले जो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ, त्यो उहाँको आक्रोशपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालका विरुद्धमा किन भइरहेको छ, उहाँमा यो आक्रोशको ज्वाला किन दन्किरहेको छ, यो सबभन्दा आश्चर्य मानिएको छ। दर्शकवृन्द, सुन्नुहोस् प्रधानमन्त्री केपी शर्मा ओलीले कसरी आक्रोश व्यक्त गर्नुहुन्छ सामाजिक सञ्जालप्रति र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूप्रति।
मैले भनेको सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्महरूको दुरुपयोग भएको छ। कतिपय सामाजिक सञ्जालहरू दर्ता गर्नु नपर्ने गर्दिन भन्छन्, तिमीहरूको कानुन मान्दिन, संविधान मान्दिन, अराजकता, यहाँ अराजकतावादीहरू जत्तिकै मान्दिन, दर्ता गर्दिन। त्यसो भए नेपाल सरकारले नियन्त्रण गर्नेछ। अब यहाँनिर स्वतन्त्रताको हक भएन भन्ने कुरा आउला, नियमभित्र पाइन्छ, दर्ता गर्नुपर्छ, जिम्मेवार ढङ्गले चलाउनुपर्छ। समाज ध्वस्त पार्ने, दर्ता नगर्ने, कानुनको दायरामा नआउने, पैसा कमाउने, कर नतिर्ने, जनता लुट्ने, जनता ठग्ने, जनतालाई कुबाटोतिर धकेल्ने, देशलाई चाहिँ बर्बादीतिर धकेल्ने कोसिस गर्ने यस्ता प्रयासहरू सरकारले चल्न दिँदैन।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो आक्रोशपूर्ण अभिव्यक्तिबाट के बुझियो दर्शकवृन्द? सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले अराजकता सिर्जना गरिरहेका छन्, हामीले देखेका छौँ। सामाजिक सञ्जालले के अराजकता सिर्जना गर्यो? कहाँनिर कुन सामाजिक सञ्जाल प्रयोगकर्ताले के लेखेर अथवा के पोस्ट गरेर अराजकता सिर्जना गर्यो? यदि कसैले अराजकता सिर्जना गरेको छ भनेपछि त्यसलाई साइबर ब्युरोले साइबर अपराध अन्तर्गत कारबाही त गर्दै आएको छ नि त। सामाजिक सञ्जालले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाली टेलिकम कम्पनीमा लगानी छ भनेर सार्वजनिक गरेको हुनाले यो अराजकता भयो कि? अराजकता सिर्जना गर्ने, कम्पनी सञ्चालन गर्ने, यही नेपाली भूमिमा आय आर्जन गर्ने, कमाइ गर्ने, तर कर नतिर्ने कस्तो खालको अभिव्यक्ति हो यो? सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले जे जति आर्जन गरेका छन् त्यो आर्जनबाट राज्यले कर प्राप्त गरेको छ कि छैन? यो सबभन्दा पहिले प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा सञ्चालित ब्याङ्कहरू, जुन ब्याङ्कहरूमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले खाता सञ्चालन गरेका छन्, ती सामाजिक सञ्जाल प्रयोग गरे बापत उनीहरूले पाउने जो रेमिट्यान्स हुन्छ, विदेशी मुद्रा हुन्छ, त्यो विदेशी मुद्रा बापतमा ब्याङ्कहरूले ट्याक्स काट्ने गरेका छन् छैनन्? त्यो पहिले बुझ्नु पर्यो। अथवा बुझ्न सकिँदैन भने तमाम सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, चाहे युट्युब प्रयोगकर्ताहरू हुन्, चाहे फेसबुक प्रयोगकर्ताहरू हुन्, चाहे भाइबर प्रयोगकर्ताहरू हुन्, व्हाट्सएप प्रयोगकर्ताहरू हुन्, जो सुकै भए पनि टिकटक प्रयोगकर्ताहरू अथवा एक्स प्रयोगकर्ताहरू, सबै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कानुनी दायरामा तान्न सकिन्छ। सञ्चालन गर्ने कम्पनी यदि कानुनको दायरामा आएको छैन भन्ने प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारको आरोप दाबी यदि सत्य हो भने पनि प्रयोगकर्ताहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। कहाँ हो दर्ता गर्नुपर्ने? मैले पनि युट्युब सञ्चालन गरिरहेको छु। जनधारणा साप्ताहिक अन्तर्गत dharananews.com online मेरो छ। त्यही अनलाइन मातहतमा मैले जनधारणा खबर युट्युब सञ्चालन गरिरहेको छु। मैले प्राप्त गर्ने युट्युबबाट जे पारिश्रमिक हुन्छ त्यो पारिश्रमिकको ट्याक्स ब्याङ्कले लगातार महिनै पछि काटिरहेको हुन्छ। अनि कसलाई तिर्नु पर्यो ट्याक्स? तोकिदिनुहोस्। सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले दर्ता कहाँ गर्नुपर्ने हो युट्युब? कानुन बनाइदिनुहोस्। कुन निकायमा दर्ता गर्नुपर्ने हो? दर्शकवृन्द, हिजो मैले सञ्चार मन्त्रालयलाई सोधेँ, युट्युब च्यानल दर्ता गर्न कहाँ आउनुपर्छ भनेर भन्दा सञ्चार मन्त्रालयका जिम्मेवार पदाधिकारीको जवाफ प्रष्ट छ, अहिलेसम्म युट्युब च्यानललाई दर्ता गर्ने निकाय तोकिएको छैन। तपाईँ व्यक्ति को बोल्दै हुनुहुन्छ भने म नेपाली जनता बोलेको भनेर मैले जवाब दिएँ। म नेपाली जनतै हुँ, नेपाली नागरिक हुँ। म नेपाली नागरिकको हैसियतले मैले युट्युब सञ्चालन गरिरहेको छु। मैले कहाँ दर्ता गर्नु पर्यो? मैले 44 वर्ष अगाडिदेखि पत्रकारिता गर्दै आएको छु। यो पत्रकारिता गर्ने क्रममा अहिले जतिको झन्झटिलो कानुनी प्रक्रिया मेरो जीवनमा अहिलेसम्म भएन, पञ्चायतकालमा पनि भएन। त्यसपछिको संवैधानिक राजतन्त्रकाल, दलीय पद्धति आएपछिको संवैधानिक राजतन्त्रकालमा पनि भएन। अहिले 62-63 पछि जो गणतन्त्र आएको छ, यो गणतन्त्रकालमा अहिलेसम्म अनुभव नगरिएको ज्यादतीपूर्ण शासन पद्धति केपी शर्मा ओली नेतृत्वको सरकारमा भोग्नु परिरहेको छ। दर्ता गर्नुपर्ने कहाँ हो? पञ्चायतकालमा स्पष्ट थियो, प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पत्रिका दर्ता गर्नुपर्ने प्रावधान थियो। अहिले पनि त्यो प्रावधान निरन्तर छ। छापा पत्र पत्रिका दर्ता गर्न सिडिओ कार्यालयमै जानुपर्छ, जसलाई प्रमुख जिल्ला अधिकारीको कार्यालय नै भनिन्छ। त्यसपछि सूचना विभागमा सूचीकृत गर्नुपर्छ। अहिले प्रेस काउन्सिलमा पनि सूचीकृत गर्नुपर्छ। पञ्चायतकालमा प्रेस काउन्सिलमा सूचीकृत गर्नुपर्ने प्रावधान थिएन, सूचना विभागमा मात्र सूचीकृत गरे पनि पुग्थ्यो। अहिले मैले भनिहालेँ, सिडिओ कार्यालयमा, सूचना विभागमा र प्रेस काउन्सिलमा 3 ठाउँमा सूचीकृत गर्नुपर्छ र विज्ञापन बोर्डमा समेत सूचीकृत गर्नुपर्ने हुन्छ विज्ञापन प्राप्तिको निम्ति। 4वटा निकायहरूमा पत्रिकाहरूलाई सूचीकरण गर्नुपर्ने प्रावधान छ। अझ कर कार्यालयमा पनि सूचीकृत गर्नुपर्छ। 5वटा निकाय भयो।
यदि कम्पनी ऐन अन्तर्गत छ, कुनै प्राली मातहतमा छ पत्रिका दर्ता भएको भनेपछि कम्पनी कार्यालयमा पनि दर्ता गर्नुपर्छ। ल दर्शकवृन्द, तपाईहरुले बुझ्नुहोस्, एउटा पत्रिका दर्ता गर्न 6वटा निकायमा दर्ता प्रक्रियामा प्रवेश गर्नुपर्छ। यो गणतन्त्रमा गणतन्त्रले एउटै निकायबाट पत्र पत्रिकाको दर्ता प्रक्रियालाई सुविधा दिलाउन सक्दैन। यही हो त सुविधा राज्यले दिएको। सञ्चार माध्यमहरूलाई सुविधा दिनुपर्ने हो कि होइन राज्यको तर्फबाट? राज्यले सुविधा दिनुपर्ने तर्फ प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान छैन। राज्यले कसरी टाइट गर्ने सञ्चार माध्यमहरूलाई, कसरी कस्ने, त्यो उहाँको अभिव्यक्तिबाट पनि सुन्नुभयो होला। उहाँको अलिकति फराकिलो मानसिकता छँदै छैन। कसरी कडाइ गर्ने, हिटलरी फासिजमको दिशातिर उहाँको शासनशैली जाँदैछ भन्ने कुरा उहाँको अभिव्यक्तिले स्पष्ट गर्छ। उहाँ फराकिलो सोचमा हुनुहुन्न, उहाँ अलिकति लचकतामा हुनुहुन्न, उहाँ अलिकति पनि मानवाधिकारको पालन गरौँ र जनतालाई अधिकार प्रत्यायोजन गरौँ, अभिव्यक्ति स्वतन्त्रतातर्फ अलिकति गम्भीर बनाऔँ, नागरिकहरूको मौलिक हकतर्फ अलिकति गम्भीर बनाऔँ, नैसर्गिक अधिकार के हुन् नागरिकहरूका त्यसतर्फ गम्भीर बनाऔँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सोच छैन। नेपाली काङ्ग्रेसको बैशाखी टेकेर प्रधानमन्त्री बन्न पाएपछि संविधानका धारा उपधाराहरूलाई पनि रद्दीको टोकरीमा फालेर प्रधानमन्त्री बने भयो। विश्वासको मत लिनुपर्ने संविधानको धारा उपधारामा गरिएका व्यवस्थाहरूलाई पनि लात हानेर अगाडि बढिदिनु भएको छ। सर्वोच्च अदालतको कानुनी कठघरामा आफै उभिनु भएको छ। साँचो अर्थमा भन्ने हो भने केपी शर्मा ओलीको हैसियत अहिले काम चलाउ प्रधानमन्त्रीको रूपमा छ। सर्वोच्च अदालतले तपाईलाई काम चलाउ प्रधानमन्त्री किन नभन्ने, कारण देखाउनुहोस् भनेर कारण त मागिसकेको छ। उहाँले कारण देखाउनु भयो। कारण देखाउँदाखेरि काम चलाउ भन्नुपर्ने अवस्था छैन भन्ने प्रमाण पेश गर्ने बेलामा उहाँले आधारभूत जो प्रमाण पेश गर्नुपर्ने थियो त्यो प्रमाण पेश नगर्नु भएकोले सर्वोच्च अदालतले आदेश गर्यो। समर्थन जनाउने पार्टीले समर्थन जनाएको मिति कति हो र फिर्ता लिएको असार 22 भनेर भनेकै छ। असार 22 मा नागरिक उन्मुक्ति पार्टीले फिर्ता लियो, जनता समाजवादी पार्टीले फिर्ता लियो, अनि समर्थन जनाउँदै आएको पार्टीले फिर्ता लिएपछि काम चलाउ भयो कि भएन? 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने प्रधानमन्त्रीले संविधान सम्मत ढङ्गले गर्नुपर्ने काम नगरेपछि त्यो काम चलाउ हुने कि नहुने सर्वोच्च अदालतले प्रश्न गरिसकेपछि यो प्रश्नको आधारमा पनि म काम चलाउ भएँ, संविधान सम्मत ढङ्गले म नयाँ नियुक्ति प्रक्रियामा अगाडि बढ्छु भनेर जान पर्ने होइन, तर जानु भएको छैन। संविधानका धारा उपधाराहरूलाई अटेरी गरिराख्नु भएको छ। संविधानले नेपाली जनताको मौलिक हकको व्यवस्था कसरी गरेको छ? अहिले त्यो मौलिक हकको व्यवस्था अन्तर्गत सामाजिक सञ्जाललाई निषेध गर्न पाउने सरकारको अधिकार हो। हुन त सर्वोच्च अदालतमा पनि रिट परिसकेको छ दर्शकवृन्द। आजै सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने सरकारको आदेश खारेज गरी पाऊँ भनेर सर्वोच्च अदालतमा रिट परिसकेको छ। यो रिटले के आदेश गर्ने हो हेर्न बाँकी छ। तर स्पष्ट कुरो के हो भने संविधानले स्पष्ट शब्दमा अभिव्यक्ति स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता, मानव अधिकार सबै अत्यन्त राम्रो मिठो तरिकाले गरेको छ। संसारका कुनै पनि संविधानहरूमा भएको मौलिक हकभन्दा नेपालको संविधानले गरेको मौलिक हक कुनै मानेमा पनि कमजोर छैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीको वक्र दृष्टिको कारणले गर्दा सामाजिक सञ्जालमाथि उहाँले अहिले प्रतिबन्ध लगाउने र प्रतिबन्ध लगाएर हिटलरी फासिजमतर्फ अगाडि बढ्ने उहाँको कुत्सित दुराशय देखिन्छ। यदि नेपाली जनताको आवश्यकता के हो, नेपाली जनताको चाहना के हो, संविधानले के निर्दिष्ट गरेको छ, त्यतातिर यदि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारलाई क्रियाशील बनाउन चाहने हो भने सबभन्दा पहिले संविधानका धाराहरू हेर्दै शिक्षा क्षेत्रमा संविधानले नेपाली जनतालाई निशुल्क शिक्षा प्राप्त गर्ने अधिकार प्रत्यायोजन गरेको छ। खोइ निशुल्क शिक्षा हासिल गर्न पाउने अधिकार दिनुभयो। स्वास्थ्य उपचारको क्षेत्रमा प्रत्येक नेपाली नागरिकले नैसर्गिक अधिकारको रूपमा संविधानमा व्यवस्था गरिएको छ, स्वास्थ्य उपचार राज्यले उपलब्ध गराउनु पर्ने भन्ने छ। रोजगारीको अधिकार छ, प्रत्येक नेपाली नागरिकले देशभित्र रोजगारी पाउने अधिकार राख्दछ। कसरी पाउने त? राज्यले उपलब्ध गराए पाउने त हो।
नत्र कसरी पाउने? यसतर्फ छैन। प्रत्येक नेपाली नागरिकले संविधान सम्मत ढङ्गले आवासको व्यवस्था सुनिश्चित गरिनेछ। कसले सुनिश्चित गर्ने? राज्यले गर्नुपर्ने हो कि होइन? आवासको व्यवस्था राज्यले सुनिश्चितता गर्नुपर्ने, यी संविधान सम्मत ढङ्गले सरकारले गर्नुपर्ने काम गर्ने हो भने सामाजिक सञ्जालमा सरकारको विरोधमा कसैले केही गुनासो गर्छ, केही लेख्छ? सरकारले शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, रोजगारीको क्षेत्रमा, आवासको क्षेत्रमा अथवा प्रत्येक नागरिकले दुई छाक खान पाउने संविधान सम्मत अधिकार हो कि होइन? यो अधिकार प्रत्यायोजन गर्नतर्फ केपी ओली नेतृत्वको सरकारले केही चासो देखाएको छ? संविधानमा त लेखिएको छ त, त्यो संविधानमा लेखिएका अधिकारहरू पनि जनताले प्रयोग गर्न पाइरहेका छैनन्। यसतर्फ सत्ता सञ्चालक राजनीतिक दलको नेताको हैसियतबाट, सरकारको नेतृत्वकर्ता व्यक्तित्वको हैसियतबाट ध्यान पुर्याउनु पर्ने हो कि होइन? अमेरिका भ्रमणमा पुग्नुभयो, अमेरिकाबाट आएर नेपाली जनतालाई के दिनुभयो? अरू विभिन्न मुलुकहरूमा जानुभयो, कुन मुलुकमा पुगेर तपाईँले नेपाली जनतालाई के दिन आउनुभयो, के ल्याएर आउनुभयो? चीन पुगेर आउनुभयो, 2-3 दर्जन लावा लस्कर बनाएर जानुभयो, त्यो लावा लस्करले राज्यको ढुकुटी खर्च गर्यो, त्यो खर्च गरेर देशलाई के उपलब्ध भयो, के ल्याउनु भयो तपाईँले देशको लागि? सामाजिक सञ्जाल प्रतिबन्ध गर्ने खुराक लिएर आउनुभयो, दिमागमा त्यही सेट गरेर आउनुभयो, घुमेको नेपालको भूभाग फिर्ता ल्याउन सक्नुभयो? एउटा नेपाली भूभाग कब्जा गर्ने मुलुक र अर्को अनुमोदन गर्ने मुलुक, यी दुईटै मुलुकका राष्ट्राध्यक्ष र सरकार प्रमुखहरू उपस्थित भएको ठाउँमा तपाईँले आफ्नो गुमेको नेपालको भूभाग फिर्ता ल्याउनको निम्ति के पहल कदमी गर्नुभयो? अनि नेपाली जनताका अगाडि फुर्ती झार्ने, सामाजिक सञ्जालबाट अराजकता मच्चाए। के अराजकता मच्चाए सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले? गम्भीर बन्नुपर्छ। 3 करोड नेपाली जनताको अभिभावक हुँ भन्ने कुरा सबभन्दा पहिले बुझ्नु पर्यो। सामाजिक सञ्जालहरूले कुनै अराजकता सिर्जना गरेका छैनन्। प्रधानमन्त्रीजीले यो कुरा बुझ्नुपर्छ। अराजकता कहाँबाट सिर्जना भएको छ? अराजकता सबभन्दा पहिले त नेपाल विद्युत प्राधिकरणको 22 अर्ब रुपैयाँ राजस्व तिर्नुपर्ने लुटेरा व्यापारीहरूले राजस्व नतिर्नुको कारण के हो? राज्यले त्यो राजस्व किन असुल गर्न सकेन? एनसेल सेवा प्रदायक कम्पनी, त्यसले राज्यलाई 75 अर्ब रुपैयाँ राजस्व तिर्नुपर्ने छ। त्यो राजस्व नतिर्दै उसको नवीकरण किन गरियो? राज्यले उसको नवीकरण गर्नुको कारण के हो? अराजकता यहाँ सिर्जना भएको छ। अझ अराजकता कहाँ सिर्जना भएको छ अझ स्पष्ट गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीजी र यो सामाजिक सञ्जाललाई वक्र दृष्टिकोणले हेर्ने सबैका कान खुलुन्, म स्पष्ट रूपमा भन्छु। अहिले सञ्चार संयन्त्र भनेको मल्टिनेसनल कम्पनीहरूतर्फ हाम्रो ध्यान आकर्षण पुग्नुपर्छ। अहिले केपी ओली नेतृत्वको सरकारले मल्टिनेसनल मिडिया कम्पनीहरूमाथि वक्र दृष्टि लगाइरहेको छ, यिनीहरूमाथि प्रतिबन्ध लगाउने सोच बनाइरहेको छ। मल्टिनेसनल मिडियाबाट नेपाली जनतालाई केही नोक्सान भएको छैन, नेपाली जनतालाई सुसूचित बनाइएको छ, नेपाली जनतालाई थोरै थोरै भए पनि आय आर्जन गर्ने माध्यमको रूपमा प्रयोग गर्न दिइएको छ र प्रत्येक प्रयोगकर्ताहरूलाई पारिश्रमिक पनि दिएको छ। रोजगारी नभएको देशमा कमसेकम न्यूनतम पारिश्रमिक प्राप्त गरेर पनि सामाजिक सञ्जालबाट नेपाली नागरिकहरूले आय आर्जन गरिरहेका छन्। त्यो आय आर्जन गर्नेहरूले पनि देशलाई कर तिरिरहेका छन्। त राज्यले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। सूर्य नेपाल नाम गरेको मल्टिनेसनल कम्पनी छ, त्यो मल्टिनेसनल कम्पनीले यो राज्यलाई के फाइदा गराएको छ? चुरोट खैनी उत्पादन गरेर नेपाली नागरिकहरूलाई क्यान्सर जस्तो हानिकारक रोग लाग्न सक्ने सम्भावनातर्फ घचेटेको छ कि छैन? चुरोट उत्पादन गरेर नेपाली जनतालाई के फाइदा दियो? सूर्य नेपाल कम्पनी कसको कम्पनी हो? नेपाल सरकारलाई सूर्य नेपाल कम्पनीले ट्याक्स तिरेको छ, बस। अरू केही नेपाली जनतालाई फाइदा छ? सिगरेट स्वास्थ्यको लागि हानिकारक छ, सिगरेटको बट्टामा लेखिएको हुन्छ। यदि हानिकारक छ भन्ने कुरा राज्यलाई जानकारी छ, नागरिकलाई सुसूचित बनाउन खोजिएको हो भने उत्पादन किन गर्न दिने? त्यो हानिकारक उत्पादन बन्द किन नगर्ने? त्यसै गरी पटक पटक भ्रष्टाचारको काण्डमा अखाद्य पदार्थ उत्पादन गर्ने कम्पनीको रूपमा कुख्याति कमाइरहेको वाइवाई चाउचाउ उत्पादन गर्ने कम्पनी, अस्वस्थकर अजिनोमोटो त्यो वाइवाई चाउचाउमा प्रयोग गरिएको छ, जो अजिनोमोटो बच्चाहरूको स्वास्थ्यको निम्ति हानिकारक छ। प्रत्येक चिकित्सकहरूले जानकारी गराउने गर्दछन्, चाउचाउ बच्चालाई खान नदिनुहोला। प्रत्येक चिकित्सकहरूको खबरदारी हुन्छ अभिभावकहरूलाई। बच्चालाई एकपटक खुवाउँदा बित्तिकै ऊ त्यसमा अभ्यस्त किन हुन्छ? किन त्यो लागु पदार्थ जस्तो हुन्छ बच्चाको लागि? त्यो बच्चाको निम्ति लागु पदार्थ जस्तो हुने चाउचाउ उत्पादन गर्न किन दिइरहेको छ सरकारले? त्यसै गरी मल्टिनेसनल डाबर कम्पनी, डाबर कम्पनीले उत्पादन गर्ने जे जति वस्तुहरू छन् उपभोग्य वस्तुहरू, ती उपभोग्य वस्तुहरू अखाद्य डेट एक्सपायर्ड वस्तुहरू बजारमा सप्लाई गरेको पटक पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेका समाचारहरू पढ्न पाइन्छन्। छापा मारिँदा पनि त्यो कम्पनीलाई सरकारले किन निषेध गर्दैन? निषेध गर्नुपर्ने होइन र? किन कारबाहीमा पर्दैनन् तिनीहरू? त्यसै गरी रक्सी उत्पादक कम्पनीहरू, मल्टिनेसनल कम्पनीको रूपमा रक्सी उत्पादक कम्पनीहरू पनि आइरहेका छन्, बियर उत्पादक कम्पनीहरू पनि आइरहेका छन्। नेपाली जनतालाई रक्सी र बियर खुवाएर किन लट्ठ्याउन खोजेको छ सरकारले? यी मल्टिनेसनल कम्पनीहरूलाई बन्द गराउन किन चाहिएको छ नेपाली जनताको निम्ति रक्सी र बियर? के पाउँछन् नेपाली जनताले यी मल्टिनेसनल कम्पनीहरूबाट? तर दर्शकवृन्द, मल्टिनेसनल मिडिया कम्पनीबाट नेपाली जनताले, प्रयोगकर्ताले, अझ लगभग 93% नेपाली जनताले अहिले इन्टरनेट सेवा प्रयोग गरिरहेका छन्। यो इन्टरनेट सेवा सामाजिक सञ्जालसँग प्रत्यक्ष रूपमा जोडिएको सेवा हो। यो इन्टरनेट सेवा प्रयोगकर्ता प्रत्येक नागरिकहरूले निश्चित रूपमा केही न केही आर्जन गरिरहेका छन् मल्टिनेसनल मिडिया कम्पनीहरूबाट, चाहे फेसबुक भनौँ, चाहे युट्युब भनौँ, चाहे अन्य विभिन्न खालका सामाजिक सञ्जालहरू। मैले पटक पटक सामाजिक सञ्जालहरूको नाम पनि लिइसकेको छु, जो सामाजिक सञ्जालहरूलाई सरकारले प्रतिबन्ध लगाउने भनेर निशाना बनाउन खोजिरहेको छ। फेसबुक सञ्जाललाई त प्रतिबन्ध लगाइसकेको छ, तथापि आफ्नो तरिकाले सञ्चालन पनि भइरहेका छन्। फेसबुक सञ्चालकहरूले फेसबुक चलाइरहेका छन्। सरकारले नियन्त्रण गरेर प्रतिबन्ध लगाएर प्रतिबन्धित हुने रहेनछन् भन्ने कुरातर्फ सरकार सचेत बन्न जरुरी छ। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक पार्टीहरू र संसदभन्दा बाहिर रहेका सबै राजनीतिक पार्टीहरूले पनि सरकारको यो सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने कदमको जमेर विरोध गरिरहेका छन्। सत्ता सहयात्री राजनीतिक दल नेपाली काङ्ग्रेसका नेताहरू शेखर कोइराला, गगन थापा, सुनिल शर्मा लगायतका नेताहरूले पनि यो कदमको विरोध गरिरहेका छन्। अरू धेरै सांसदहरूले विरोध गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ उदाएको राजनीतिक दलले पनि विरोध गरिरहेको छ। त सरकारले पुनर्विचार गर्ने कि नगर्ने? यदि सरकारले यो विषयमा पुनर्विचार गर्दैन भने यसबाट राज्यले जो क्षति बेहोर्दैछ, प्रत्येक नेपाली नागरिकहरूले सामाजिक सञ्जालबाट आय आर्जन गर्ने जो सम्पत्ति हो, त्यो सम्पत्ति जो विदेशी मुद्राको रूपमा आइरहेको छ, त्यो विदेशी मुद्रा राज्यको आम्दानी स्रोतको रूपमा जोडिन्छ कि जोडिँदैन? नेपाली नागरिकहरूले आम्दानी गर्ने त्यो विदेशी मुद्रा राज्यको आम्दानीको रूपमा आउँछ कि आउँदैन? प्रधानमन्त्री केपी शर्मा ओलीले अलिकति गम्भीर बनेर सोच्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। सबै संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरू यो गम्भीरतातर्फ तपाईहरूले समीक्षा गर्नुहोस् कि त कानुन बनाउनुहोस्। प्रयोगकर्ताहरूले कुन निकायमा गएर दर्ता गर्नु पर्यो? प्रत्येक प्रयोगकर्ताहरू दर्ता गर्न तयार छन्। मसँग सबैले सोधिरहेका छन्, कहाँ दर्ता गर्नुपर्ने हो, दाइले दर्ता गर्नुभएको छ कि छैन, सरले दर्ता गर्नुभएको छ कि छैन, मलाई सोध्छन्। मैले पनि दर्ता गरेको छैन। त्यसरी त युट्युब च्यानलै लगेर दर्ता गर्ने प्रावधान कहाँ छ? सञ्चार मन्त्रालयले पनि भन्न सकेन मलाई कहाँ हो दर्ता गर्ने। सरकारले देखाइदिनु पर्यो। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूले सरकारको बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।